लासो फ्याफुल्ला सबैजनालाई। आज शनिबार, घरमा एक्लै गर्मीले पोलेर पसिनै पसिना भइसक्यो। घरमा एक्लै हुने बेलामा चाहिँ आफू एक्लै समयलाई कसरी सदुपयोग गरिन्छ, मेरो चाहिँ यस्तो छ। आज एक्लै मजाले खाना पकाएर खाने हो। यहाँ भरे हाम्रो दाई आउनुहुन्छ, श्याम दाई, घले बाजे। उहाँ र मेरो चाहिँ आज चाहिँ खाना कम्पिटिसन भनेर चाहिँ हामी दुईजना मिलेर खाँदैछौँ। बनाउन ढङ्ग त्यति छैन, अब यहाँ बनाउँदैछु, कस्तो हुन्छ हेरौँ। तपाईँहरूलाई एउटा कुरा पनि देखाइदिनु पऱ्यो। ल, मकै ल्याएर मकै खायो होइन, खोस्टाले चाहिँ यस्तै पिर के अरे यो पनि बनाएँ मैले त आज त लुजा सिलौटा राख्ने। एक्लै खाना पकाउने हो, खाना मान्छे चाहिँ फ्राइडे काम गर्दाखेरि त समय नै पाउँदैन, बनाएर खाने फुर्सद पनि हुँदैन। अब खुरुक्क लगाएर आज चाहिँ शनिबार, नेपालमा त कहिले नखाएको, युकेमै आएर खान सिकेको यो चौँचेको मासु बनाएर चाहिँ खाने हो। ल है, अब चाहिँ माछाको कलर यतिको भएको छ। आज यसमा म बारीको सिमी टिपेको यो पनि मिसाइदिने हो। मासु मात्रै त मिठो हुँदैन, सिमी पनि हालेर खायो भने दामी हुन्छ। सिमीको साथमा म अहिले रेडी बनाउँदैछु। यो निमुरे भन्छ होइन, निमुरे फ्रिजमा राखेको, अहिले यो पनि हालिदिन्छु, दामी मिठो हुन्छ यो निमुरे। अब चाहिँ यो पाक्यो, पालो आयो निमुरेको। यो निमुरे चाहिँ बोइल गरेर फ्रिजर बनाएर राखेको, पाकिसकेको छ, धेरै पाक्नै पर्दैन। हो मिठो लाग्दैन गीत पनि, एक्लै गीत सुन्दै खाना बनाउँदै खाँदैछु है शनिबार। माछा पनि पाक्यो, बेला बेलामा खानुपर्छ माछा पनि।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा।
हेलो रे दाजुहरू, के को ठ्यास ठ्यास हो आज चाहिँ?
सुरु आज गिनिज, फेरि गिनिजबाट सुरु फेरि ल।
फुटबल को कसको छ ल भन्नुहोस् त
आज
गिनिस वर्ल्ड रेकर्ड राख्नुपर्छ, गिनिस वर्ल्ड रेकर्ड राख्ने हो इङ्ल्यान्डले जित्नेलाई।
इङ्ल्यान्ड भर्सेस नर्वे, यहाँदेखि सुरु हो, अब फेरि जाने आज
सुरु। ल तपाईँहरू चाहिँ कसको कसको सपोर्टर हो?
अब खेलाडीमा गयो भने त त्यो होल्यान्ड एकदम मनपर्ने खेलाडी हो, तर हामी त नुन पानी खाएको चाहिँ यो देशलाई हो नि।
इङ्ल्यान्डलाई।
Very good.
लाटो कुरो
पैसा हालौँ त 10 पाउन्ड।
10-10 पाउन्ड हालौँ है हामी नि, हालौँ है।
हेर जुवाडीहरू बुढीहरू पो जुवाडी परेको हेर त।
होइन, कोसँग कोसँग खेल्ने? हामी इङ्ल्यान्डलाई सपोर्ट हो,
हामी हो नि त नि। ल ल ल,
तपाईँ दुईजना जोसोलाई, हामी इङ्ल्यान्डलाई हो,
अनि कोसँग भयो त्यो मिल्ने मिलेन
हामी कसरी चाहिँ पैसा जमाउने भने चाहिँ उनीहरू जुवा खेल्नु।
मिल्छ। अब छिटो ढेँडो ओह्राल्ने हो आज त, ढेँडो खाने श्याम दाइ र मेरो आज चाहिँ कम्पिटिसन हुन्छ खानेमा, कसले फास्ट खाने कि
10को 1000 आउनु सक्छ कम्पिटिसन।
फुटबलमा बेच्ने हुन्न, खानेकुरा बल्ल हुन्न।
कसले फास्ट खाने। ल हिरामाया, तिमी नि अनि बिट गर्ने हो 10 पाउन्ड?
होइन, घाउ आएको छ मुखमा।
होइन।
के भएको?
अब यस्तो होइन नि गाम्स, जित्नु त चारैजना इङ्ल्यान्डलाई सपोर्ट हुने भयो, बरु कति गोल हाल्छ भन्नेमा हामी बिट गर्नु पऱ्यो। ल ल, चारजना ल है, ल 2
दुई दुई गोल हान्छ ल।
2-1 हुन्छ होला।
हावामा भनिदेऊ।
2-1,
ए कसको होल्यान्ड?
होल्यान्ड उसको नर्वेको
नर्वे।
नर्वेको 1, इङ्ल्यान्डको 2।
2।
बहिनी
सेम होला, मैले पनि दुई भने होइन तपाईँ ल।
ल 2 भन्दा बढी गयो भने चाहिँ म चाहिँ 10 पाउन्डमा बिट गरेँ है।
म त त्यस्तोमा त बिट गर्दैन, म त खुरुक्क लाएर 10 पाउन्ड हान्ने हो उसमै हान्ने ठाउँमा, म त यसरी मुखले त गर्दैन।
इङ्ल्यान्डमै
अनि कहाँ हान्ने तिमीले?
अब थाहा छ, अस्ति किरणले हानेको है,
कहाँ थाहा छ तिमीलाई? थाहा छ। किरण उहाँ आउनु पऱ्यो।
के थाहा हामीलाई।
अहिले किरणलाई हान्न लगाऊ भन्ने हो। ल यहाँ अब हेर्नु त फुटबलको फ्यानहरूले यस्तो झन्डा गाडेर पुरा
किरणले
होइन, मलाई के पठाइदिएछ उनी बक्समा यस्तो पठाइदियो।
फिरफिर हुँदैछ। सरप्राइज, यो बुढोलाई त त्यस्तो पो पठाइदिएछ हौ गर्लफ्रेन्डले, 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 गर्लफ्रेन्डले रे।
कहाँ हुनु?
कसले भन्नु त? कसले?
अब चट्ट पारेर पुदिना हालेर अचार लतततत बनाएर ढेँडो खाइन्छ। गर्मीमा पुदिनाको अचार खानुपर्छ, जिउलाई शीतल बनाउनुपर्छ है। दामी मिठो हुन्छ, शीतल हुन्छ, हरहर हुन्छ ज्यान। है यो त जति टिप्यो त्यति नै आइराख्दो रहेछ यो पुदिना र तुलसी युकेको। खतरा हुन्छ यो तुलसी, यति मिठो बासना हुन्छ। ढेँडो परेट, ढेँडो नामै ढेँडो राखिसक्यो साथीहरूले, ढेँडो मात्रै खान्छ भनेर। गर्मीमा नि ढेँडो पच्ने हो कि नपच्ने हो भन्दै खाने हो दिनदिनै। पचिरहेछ। ढेँडोलाई चाहिँ साधारण तरिकाले खाएर मिठो हुँदैन। हेर्नुहोस् यसरी बेसरी मसक मसक मस्काउनुपर्छ, बल्ल मिठो हुन्छ है। अब सुरु हुन्छ हाम्रो कम्पिटिसन। आज हामी ढेँडो कम्पिटिसन। कत्रो ठुलो यो कसलाई हो? कसलाई हो यो ठुलो ढेँडो? कसलाई? दिदीलाई हो।
माछाको चाहिँ
के साह्रो माछा के हो यो?
यो चाहिँ लेक डिस्ट्रिक्टको होला है, लेक डिस्ट्रिक्टको
झोलमा हाल्नुपर्ने त अनि अझ झोलमा रहेछ, बोलमा
बोलमा भनेको झोलमा
बोलमा हाल्नुपर्ने त यो त पक्का लेकको हो क्या माछा।
लेकको लिएर आएको अस्ति मैले।
आमा उसो मैले खपै हालेँ त हौ।
ल तपाईँको ढेँडो र यो भुँडी के हो?
यो नदेखाउनु ढिँडो चाहिँ नदेखाउनु,
What is this?
को झोल पुगेला
नदेखाउनु यसलाई चाहिँ।
पोकिन आएको,
पोखिन लागेको जस्तो छ।
आमै आमै, ल है ल लौरे हो।
पोखिन लागे जस्तो छ।
आज त कम्पिटिसन श्याम दाइ र म कम्पिटिसन, कसले फास्ट खान्छ है।
ल आउनु छिटो आउँछु।
ल ल ल भिडियो
आज त श्याम दाइलाई टेबलमा बस्नु नदिएको।
मान्छेहरूलाई त यहाँ बस्नु नै मिल्नु पऱ्यो नि त फेरि यार।
ल
एकछिन त
यसरी बस्न मिलेको, फेरि अस्ति जस्तो एक्सर्साइज
ल
ल
गर्नुपर्छ अरे।
के के हुँदैछ त दाजु? हो
हौ ल फुटबल हेरिँदै आज
फुटबल हेर्ने हो आज, इङ्ल्यान्ड र उसो फुटबल हेर्ने भनेको।
होइन नेपाली मान्छे चाहिँ बिग्रियो के, गिनीसँग चाहिँ ढिँडो खाइँदैछ अब होइन।
ल सुरु गरेँ मैले। ए
ल
बिग्रेको भने
म त सुरु गरेँ त।
सुरु सुरु ल।
ल सुरु सुरु है
बिहान अर्का त काम गरेर आएर पनि ढेँडो ओह्रालो हामीलाई खुलाउँदैछ। ल भाउजू पनि कामबाटै हो, देवर
सुरु है
कामबाट
भाउजूले पैसा कमाएर ल्याएछ आज, त्यही भएर माछा किनेर खाएको है।
माछा, लेकको माछा।
ल है सुरु ल।
माछा नि फेरि उहाँ लेक डिस्ट्रिक्टमा किन्नु गएको।
सुरु सुरु ल, लेक डिस्ट्रिक्टमा किन्न गएको। ओहो ल अब
यहाँ हो र फेरि
ल है सुरु है,
यस्तै गरेर आज फुटबल हेरिन्छ। इङ्ल्यान्ड भर्सेस नर्वेको छ।
के आयो झिँगा आयो के हो?
हामी चाहिँ जय इङ्ल्यान्ड भन्नुपर्छ आज, थप्पडी बजाउनुपर्छ
जय भुँडी।
पहिला त जय भुँडी
अलि धेरै धेरै भुँडीमा होइन, जय भुँडी गर्नु, त्यस पछाडि बल्ल जय इङ्ल्यान्ड भन्न मिल्छ क्या।
आता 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 बा पावर आउँछ नि।
ल सुरु है गाइस, ल
सुरु ल सुरु।
सुरु गरिसक्यो
गम कि गम खानु ल, सुरु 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 सुरु।
मिठो हुन्छ नि
यसो गर्ने अनि
के साह्रो हो बापरे, ठुटा बोकेर आफ्नैतिर आउनु परेर यार।
मान्छेले जिन्दगीमा
मान्छेले जिन्दगीमा खानेकुरो त खानेकुरो धेरै देखाउनु हुन्न के,
मरिलाने केही छैन, लौजा खाने हो, ढेँडो खाने हो। भात चाहिँ मन पर्दैन मलाई। साग र ढेँडो पाएपछि केही पनि चाहिँदैन। माछा मासु त मेरो त फेभरेटै होइन फेरि।
त्यही भएर बलियो हुन्छ त।
कुन दिन भोकमा हिँड्नु।
सानोतिनो कुरालाई त ढालिदिनु पऱ्यो।
हेलो
सोनिया ढेँडो खाएको देखाउने।
कफी पिउँदैन है।
ल हामी त यसरी तिनवटा टेबल भएर हामी त हामी नेपाली
तिनवटा टेबल अनि एउटै युज गर्नु तिनवटा टेबल हाँसेछ।
गलैँचामा पलेटी कसेर खानुपर्छ अरे नि त फेरि, अनि त्यही भएर ढेँडो खाएको फेरि।
होइन
अनि
यसरी खायो भने होइन पच्छ क्या, पच्छ क्या। यहाँ अङ्कल र मेरो चाहिँ कम्पिटिसन हो आज, कसले छिटो खान्छ हो।
ल कसले छिटो खाने र अङ्कल?
मेरो यहाँ आधी भइसक्यो, अङ्कल र म कम्पिटिसन हो।
ल
हुन्छ। ए ढिँडो फेरि अनि ढिँडो अब फरक थियो नि त नि, मेरो चाहिँ अलि मेरो धेरै थियो।
यसो गरेर कसरी फरक, म कति ठुलो यहाँ हेर्नु
त्यसरी हालेपछि त
ल, यो माछामा त हड्डी धेरै रहेछ, हेर्नु त गिङ्ग्रिङ
भाइले नि हड्डी नभए हुन्छ
हड्डी नभएको कस्तो खालको माछा हुन्छ रे दाइ?
गडेउला।
गयौँ ल।
गडेउलाको अब सुकुरी बनाइदिनु तपाईँलाई।
गनेउला होइन गनेउला,
चाउमिन पनि
गडेउला,
के हो गनेउला हो?
गडेउला भनेको के हो? गडेउला नि गदेउला नि कहीँ भन्छ, गडेउलै हो।
गडेउला गडेउला त फेरि अर्कै हुन्छ, माछा हुन्छ मसिनाले होइन, अर्कै माछा हुन्छ।
बाम माछा
गरौला माछा।
के हो, जति खाए पनि सकिँदैन त हो।
गडेला
ढेँडो कम्पिटिसन भन्यो आफै हार्ला जस्तो भयो यार लास्टमा त। यहाँ दाइ र मेरो त कम्पिटिसन त मै हार्ला जस्तो भइरहेछ गाँठे।
हारिसक्यो मैले, हारिसक्यो सक्ला।
हारिसक्यो है, सिद्धिन लाग्यो मेरो त।
अङ्कलले
जति खाए पनि सिद्धिँदैन, मलाई धेरै हाल्दैछ क्या।
सबभन्दा ठुलो काम चाहिँ मलाई चट्ट गाउँ थियो तपाईँको भनेर सबभन्दा ठुलो हालिदिएको।
ल्याएको छु।
ल कम्पिटिसन त मेरो दुई चोक त बाँकी छ, दाइको त फिनिस भइसकेछ।
ढेँडो त सक्यो अब।
अब भात हाल्नु, भात भात।
अब
बाहिर एकदम दामी हावा चलेछ, बाहिर आउनु है, अब चेयर्स गर्नुपर्छ। फुटबल सुरु हुन लागिसक्यो। वेटिङ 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 वेटिङमा छु, ताली बजाउनलाई तयार। Good luck for England team. हामी चाहिँ इङ्ल्यान्डको सपोर्टर। ओहो ल
Yes! Yes, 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 yes.
खै यस यस yes.
Well done, yes.
ल पैसा निकाल्नु 10 पाउन्ड हिरा र मलाई 10 पाउन्ड होइन, दुई के
किन पैसा बराबर सबै?
तर मैले
अरे श्याम ल पैसा निकाल्नु 10-10 पाउन्ड, हिरा र म जित्यो।
मैले
कमन ल ल ल यस।
आमा दुई
2-1 भनेर हानेको त्यो उसमा मैले
ल हामी अब रातभरि बसेर हेरेको फाइदै भयो।
मैले फोनमा दिउँसो भनेको त्यो गरेको
यस सेमी फाइनलमा गयो इङ्ल्यान्ड, हो नि त है।
1 बजीसम्म बसेर हेरेको ठिकै भयो, ठिकै भयो।
के भयो?
1 बजीसम्म।
मैले दिउँसो यस्तै हो यस्तो हुन्छ भनेर ल्याएको थिएँ कि ल 2-1 के इङ्ल्यान्ड 2 यो 1 हुन्छ भने त्यो दिउँसो अघि
ल यस आजको चाहिँ हाम्रो खेर गएन।
मैले 2-1 भनेको मैले होइन
दिउँसो कति बज्यो भने
ल यस यस यस। बाहिर कस्तो छ यी शीतल बाहिर यस्तो दामी छ हावा चलाला कलाला सलाला।
अघि 2:20मा मैले
ल
होइन हाम्रो
आजको हाम्रो सटरडेको
यता हाम्रो
दिन यसरी बित्यो। लौ त नि गुड नाइट एभ्रिवान।
ल ल ल ल।
इङ्ल्यान्डले जितिहाल्यो, खुसी लाग्यो है आज चाहिँ।